कति लेट गरेको यार, यतिखेरसम्म आउँदैन यार मान्छे। कुर्दा कुर्दाखेरि दिक्क लागिसक्यो यार, कति यो मोबाइल मात्र चलाएर बस्छ।
हो के छ यार तेरो हालखबर?
हो ठिकै छ। अनि कति लेट गरेको यार तैँले?
के गर्नु यार, आउँदा आउँदै ढिला भएर जाम पऱ्यो क्या, त्यस भएर।
ए त मान्छे त लास्ट खतम रहेछ यार, मान्छेले यत्रो बेर कुराउने हो त यार।
के खतम हुने यार, जाममा पऱ्यो त्यस भएर। अरू के छ त तेरो हल्लीचल्ली? तेरो बेसेको हल्ला सुनेको थिएँ, त्यसैले भेट्न आएको।
ए त्यस्तो केही छैन यार, सब ठिकै छ। अब कसले भन्यो तँलाई यार मैले बे गर्छ भनेर? मैले बे गर्छ जस्तो लाग्छ तँलाई अहिले? मैले बे गरेँ भने त आफूले आफैलाई सजाय दिनु जस्तो हो भाइ। अहिले चाहिँ म बे गर्दिनँ, पहिला केही गरेर देखाउ मात्र बे गर्छु। अहिले बे गरेर के गर्नु यार, आफूले आफूलाई फाँसी दिए जस्तो हो क्या भाइ।
हे साथी, तैँले कुरा त राम्रै गरिस्, तर अलिकति मलाई बेफाइदा हुने भयो क्या। तैँले बे गरिस् भने मलाई कति फाइदा हुन्थ्यो यार।
होइन, मैले बे गरेर तँलाई के फाइदा हुन्छ ल भन् त?
किन फाइदा नहुने यार, धेरै फाइदा छ नि यार। तँ नभएको बेलामा तेरो बुढीसँग घुम्न जाने, फिल्म हेर्न जाने, सपिङ गर्ने, लाइफ रिल्याक्स हुन्छ नि यार।
तेरो लागि त फाइदा नै छ यार भाइ। अब मैले पनि मेरो मनले नचाहेको होइन यार, अब मलाई पनि बे गर्न त मन थियो, के गर्नु अब तेरै बहिनी मान्दिनँ यार, तेरै बहिनी ल्याङ ल्याङ गरिरहन्छ त मैले के गर्नु यार।
हँ?
अँ कुरो त्यही हो।